नमस्कार, यो कार्यक्रम फेस टु फेस अनि म हो मौसम पौडेल। दर्शकवृन्द, बजेट पास भएको छ आगामी आर्थिक वर्षका लागि। हरेक वर्ष जब बजेट आउँछ त्यसपछि संसद गरमाउँछ, सांसदहरू अलिक गरम हुन्छन् अनि उनीहरूले बहस गर्छन्। यसपालि त बजेटको पुस्तिका च्यात्ने सम्मका हरकतहरू संसद भवनभित्र भए, तर एउटा कमा, एउटा फुल स्टप, एउटा धरसाप समेत संशोधन नभई त्यही बजेटलाई पारित गरिन्छ। आखिर संशोधन हुँदैन भने बजेटलाई किन त्यत्रो धेरै बहसमा ल्याइरहनु आवश्यक छ? यो एउटा प्रसङ्ग भयो। सँगै सत्ता गठबन्धनमा केही गडबडी भएर हो प्रधानमन्त्रीले बारम्बार सत्ता गठबन्धन दह्रो छ भनेर भनिरहनु परेको, स्पष्टीकरण दिइरहनु परेको, यी यावत प्रश्नहरूको उत्तर खोज्ने प्रयास आज हामी गर्दैछौँ। यसको उत्तर दिनका लागि हामीले स्टुडियोमा बोलाएका छौँ माओवादी केन्द्रका एकजना नेता सांसद गंगा कार्कीलाई। सर, स्वागत छ।
धन्यवाद।
थोरै मैले पृष्ठभूमिमा भने, यो हरेक वर्ष एउटै खालको समाचार मैले भन्छु, तपाईँहरूले एउटै खालको भाषण गर्नुहुन्छ, जनताले एउटै खालको टीका टिप्पणी गर्छन्। बजेटमा सधैँभरि असन्तुष्टि जनाइन्छ, जसले जुन पार्टीको मन्त्रीले ल्याए पनि, तर त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने पाटोमा चाहिँ संसद जाँदैन, किन?
पहिलो कुरो तपाईलाई म के भनौँ भने गत वर्षको बजेट आउने बेलामा एउटा प्रधानमन्त्रीज्यूले एउटा कमिटमेन्ट गर्नुभएको थियो। त्यो भनेको चाहिँ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने हाम्रो संवैधानिक प्रचलनै छ र त्योभन्दा अगाडि नै बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र विनियोजन समेत अगाडि नै ल्याउने भन्ने कुरा त्यो बेला भएको थियो, एउटा कमिटमेन्ट भएको थियो। त्यो अनुसार नीति के अरे सिद्धान्त र प्राथमिकता आयो र त्यो छलफल एउटा स्तरसम्म भयो। त्यस पछाडि त्यसलाई संशोधनसहित कैयौँ सुधारसहित पछाडि त्यसलाई चाहिँ सदनमा प्रस्तुत भयो। त्यस पछाडि तपाईँ हामी सबैलाई थाहा छ त्यो बिचमा चाहिँ घटनाहरू थुप्रै भए। ती घटनाक्रमहरू सबैले गर्दाखेरि चाहिँ नीति तथा कार्यक्रम र बजेट विनियोजन समयमा आउन सकेन। जहिले ल्याउँछु भनेर कमिटमेन्ट गरिएको थियो त्यो बेला आउन सकेन। त्यसो भएपछि चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्ने कुरा नीति तथा कार्यक्रममा बजेट विनियोजनमा जसरी कमेन्ट गर्ने कुरा हुन्थ्यो र त्यसलाई चाहिँ करेक्सन गरेर अनि म त चाहिँ सदनमा पास गर्न ल्याउनु पर्ने कुरा थियो, त्यो कुरा हुन सकेन। तर अब आगामी दिनमा यसलाई करेक्सन गर्नुपर्छ भनेर अहिलेको सदनमा गम्भीरतापूर्वक चलेको छ र अब आगामी मतलब बजेटमा चाहिँ यसलाई मतलब चाहिँ सुधार गरेर, यो त हिजोदेखिको प्रचलन छ, आजै बनेको प्रचलन त होइन, हिजो यही प्रचलन छ, यही प्रचलन अनुसार नीति तथा कार्यक्रम र मतलब चाहिँ बजेट विनियोजन हिजोकै तौर तरिकाबाट आयो। तर सिद्धान्त र प्राथमिकता भने चाहिँ पर्याप्त रूपमा छलफल भएर त्यसलाई चाहिँ करेक्सन गरेर त्यो आएको थियो। त्यसो हुँदाखेरि यसलाई हामीले यो रूपमा बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेको संसदमा सहकारी प्रकरण जसरी उठाइयो त्यो कुराले गर्दा आजको बजेटको समस्या आएको हो, तपाईँले भन्न खोजेको त्यही हो?
त्यहाँ पनि भयो, दुईटा कुरा भयो। एउटा कुरा त सरकारको चाहिँ गठबन्धन नै त चाहिँ पहिला जे गठबन्धन थियो, जुन गठबन्धन थियो त्यो गठबन्धन चेन्ज भयो, त्यसले पनि त्यहाँ असर पार्ने काम भयो। दोस्रो कुरो चाहिँ सदन विभिन्न समयमा चाहिँ अवरोध हुने र मतलब चाहिँ त्यहाँ जसरी चाहिँ अगाडि स्मुथली जानु पर्थ्यो त्यो नजाँदाखेरि यी कुराहरू चाहिँ आए।
होइन, यो प्रश्न एक्सपायर प्रश्न त हुन सक्छ होइन, तर जब मेरो प्रश्न एक्सपायर हुन सक्छ, तर जबकि प्रकाश शरण महतले प्राथमिकता र सिद्धान्त ल्याइसक्नु भएको थियो, एक खालको छलफल चलिरहेको थियो, कम्तीमा बजेट ल्याउन्जेलसम्म त्यही गठबन्धनलाई त्यही समीकरणलाई टिकाएर गएको भए नि केही नहुने रहेछ नि, किनभने समीकरण फेरिएर नि भएको त केही पनि छैन नि देशमा।
एक्स्ट्रा पाएर होइन, त्यो रियलिटी हो। यो चाहिँ अब हामी त्यहाँभन्दा बाहिर बसेर गर्ने कल्पना मात्रै हो, त्यहाँभित्र बसेपछि चाहिँ त्यो कुरा थाहा हुने कुरा भयो होइन। त्यो कति अब त्यो कति कति होइन, नयाँ मन्त्री आउनुभयो होइन, नयाँ मतलब चाहिँ समीकरण बन्यो, त्यस पछाडि नयाँ ढङ्गले त्योभन्दा अलि भिन्न ढङ्गले अलि मतलब चाहिँ गयो होइन।
त्यही त के चाहिँ भएछ, यो समीकरण फेरिएर के भयो? नयाँ मन्त्रीहरू आउनुभयो त्यति मात्रै होइन, नयाँ ढङ्गले प्रदेश सरकारहरू ढले, अस्थिरतातर्फ गयो।
तपाईँले देख्नुभयो नि त नीति तथा कार्यक्रम पनि विगतको भन्दा अलि भिन्नै रूपमा आयो।
होइन। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ हुँदै केही पनि भएन भन्नेसँग म त चाहिँ विषयवस्तु होइन, भए होइन, तर फेरि आशा अपेक्षा जति छ त्यो आशा अपेक्षा अनुसार म त चाहिँ त्यो स्तरमा भएन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
बजेट चाहिँ के साँच्चै जसरी संसदमा जुन जुन हरकत देखाइयो त्यस्तै खालकै बजेट आएको? तपाईँ एउटा सांसद भएर बोल्नु है, मेरो अर्थमन्त्री हुनुहुन्छ भन्ने तरिकाले नजानु।
म के भन्छु भने नीति तथा मतलब चाहिँ सिद्धान्त र प्राथमिकता ठिकै आएको थियो, त्यो एउटा गठबन्धन हुँदाखेरि आयो, त्यसलाई छलफल गरेर परिमार्जित सहित त्यो पास भयो। नीति तथा कार्यक्रम राम्रो आएको थियो होइन, तर बजेट विनियोजन चाहिँ जसरी हुनुपर्ने थियो त्यसरी भएन। त्यो कुरा चाहिँ म फेरि होइन जहाँ गएँ नि मैले सदनमा पनि त्यही बोलेको छु, सायद तपाईँले अहिले पनि रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो बजेट विनियोजन जसरी गर्नु पर्थ्यो समानुपातिक समावेशी ढङ्गले होइन, सबै पाटा पक्ष नापेर अलिअलि तलमाथि हुने कुरा त एउटा कुरा हो, तर अलि मतलब चाहिँ जसरी आउनु पर्थ्यो एउटा उत्साह मतलब चाहिँ जनतामा उत्साह ल्याउने गरी त्यसरी चाहिँ भएन भन्ने कुरा मेरो छ यसमा होइन। तर कुरा के हो त भन्दाखेरि चाहिँ फेरि मूलभूत रूपमा आधारभूत रूपमा यी हुँदा हुँदै पनि होइन यो मतलब चाहिँ नीति तथा कार्यक्रमलाई एउटा हदसम्म सहयोग गर्ने ढङ्गले आयो भन्ने कुरा म राख्न चाहन्छु। अब सदनभित्र त्यो मतलब चाहिँ रेड बुक च्यात्यो आदि इत्यादि, अब त्यो असंसदीय मतलब चाहिँ क्रियाकलाप त गर्नु भएन, त्यो चाहिँ बेठिकै हो भन्छु मैले।
होइन, बजेट विनियोजनमा विभेद पनि त असंसदीय हो नि।
तपाईँले त स्वतन्त्र छ नि, तपाईँलाई आफ्नो विषयवस्तु राख्नु त स्वतन्त्र छ नि, तपाईँलाई मन लागेन भनेर त्यो अलि असंसदीय ढङ्गले चाहिँ जो विषयवस्तु राख्ने कुरा होइन होला, ल अब म त फिर्ता भन्नसम्म सक्ने सुहाउने कुरा हो, त्यो नै च्यात्ने कुरा त त्यो त अब उहाँ जसले च्यात्नुभयो उहाँ नै म त त्यो सरकारको नेतृत्व गरेर उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्ने कुरा पनि त छ, हिजो के गर्नुभएको छ भन्ने कुरा पनि त छ।
होइन, यो तपाईँहरू नि माओवादीको अर्थमन्त्री हुनुहुन्छ होइन, उहाँप्रति कोही सांसद अथवा माओवादीकै सांसद, अहिले त प्रधानमन्त्री नै असन्तुष्ट देखिनुभयो अर्थमन्त्रीप्रति, अथवा माओवादीले नेतृत्व गरिरहेका मन्त्रालयप्रति अरू दलका सांसदहरू रिसाउने, अरू दलका नेताले नेतृत्व गरिरहेका मन्त्रालयले छुट्याएको बजेटप्रति अरू दलका सांसदले असन्तुष्टि जनाउने, यो खासमा तालमेल चाहिँ कहाँनिर मिलिरहेको छैन?
हजुर,
तपाईँहरूले भनेका कुरा मन्त्रीज्यूहरूले समेट्नुहुन्न कि सांसदले भनेका कुरा, कि तपाईँहरूबाट सुझावै लिइँदैन कि के हो?
अब यसमा चाहिँ दुईटा कुरा, एउटै पार्टी हुँदाखेरि त एउटै पार्टीको सरकार एउटै पार्टीभित्र त असमझदारीहरू मतलब चाहिँ असन्तुष्टहरू हुन्छन्, त्यो तपाईँ हामीले राम्रैसँग देखेका छौँ। अब यो सरकार त थुप्रै दलहरूको गठबन्धन मिलेर बनेको छ होइन। अब मतलब त्यसो भएपछि आफआफ्नो सोच, आफआफ्नो तरिका, आफआफ्नो मतलब चाहिँ भिजन हुने कुरा त स्वाभाविक भयो, यसलाई अन्यथा ठान्नुहुन्न। धरातल जे छ त्यो धरातलमा टेकेर न हेर्नु पर्यो, त्यो धरातलमा टेकेर हेर्दाखेरि अलिअलि असन्तुष्ट हुने, अलिअलि चाहिँ असमझदारी हुने, अलिअलि चाहिँ नमिलेका कुरा हुने कुरा स्वाभाविक हो भन्ने लाग्छ एउटा कुरा। तर अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले हजुरले भनेको चाहिँ अब प्रधानमन्त्री नै अर्थमन्त्रीसँग सन्तुष्ट हुनुहुन्न भन्ने कुरा चाहिँ सत्य होइन। उहाँले त धन्यवाद दिनुभएको छ मतलब चाहिँ अर्थमन्त्रीले, तपाईँले हेर्नुभयो भने होइन होइन मन्त्री होइन, त्यही त मैले अघि नै भनिसकेँ, यो गठबन्धन चाहिँ 5-7 वटा मतलब 8-10 वटा चाहिँ पार्टीहरू मिलेर यो सरकार बनेको छ त, अनि सबै कुरा मतलब प्रधानमन्त्री होइन।
मन्त्रीले भनेकै मान्दैनन् भनेर त सार्वजनिक कार्यक्रममा भन्नुभएको छ फेरि। होइन, साँच्चै प्रधानमन्त्रीले भनेको मन्त्रीहरूले मान्नु नै हुन्न त।
एउटा कुरा मैले मान्नुहुन्न भन्दिनँ, अलिअलि त्यो आफ्ना मतलब चाहिँ तौर तरिकाहरू त्यहाँ अलिअलि आफ्ना हुने कुरा भए। तर फेरि कुरा के हो त भन्दाखेरि चाहिँ अब यो चाहिँ यो सरकार चाहिँ होइन संसदीय व्यवस्था अन्तर्गतको यो सरकार भएको हुनाले अब त्यो कमान गर्ने कुरा, त्यो कमानलाई चाहिँ अलि मतलब चाहिँ एउटा ढङ्गले लिएर जाने कुरा चाहिँ त्यहाँ हुनुपर्छ, त्यो त मान्नुपर्ने, प्रधानमन्त्री नै मतलब चाहिँ कार्यकारी हो नि त अहिले, त्यसो हुँदाखेरि त त्यसलाई त सबैले मानेर जानुपर्छ। तर यो गठबन्धन होइन भित्र छौँ हामी होइन, गठबन्धन कसरी कसरी बनेको छ मैले यहाँ व्याख्या गरिराख्न जरुरी छैन। त्यसो हुँदाखेरि त्यहाँ अलिअलि आफ्ना तौर तरिकाहरू, आफ्ना अलिअलि चाहिँ होइन म त चाहिँ के अरे पार्टीका चाहिँ निर्देशनहरू आदि इत्यादि मान्दाखेरि अलिअलि असमझदारी भए जस्तो, अलिअलि चाहिँ नमिले जस्तो देखिने कुरा स्वाभाविक
होइन, मैले तपाईँको निर्वाचन क्षेत्रमा गएको बजेट होइन, मन्त्रालयगत रूपमा त्यो चाहे शिक्षातर्फबाट जाओस्, भौतिक पूर्वाधारतर्फबाट जाओस्, जुनसुकैबाट जाओस्, तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ के छ?
होइन। मैले त्यो सदनमै बोलेको छु होइन, सदनमा मैले के बोलेको छु त भन्दाखेरि चाहिँ बजेट अघि नै पनि मैले भनिसकेँ, बजेट विनियोजन जसरी हुनुपर्थ्यो त्यसरी भएन। जसरी चाहिँ सबैलाई सम्बोधन हुनुपर्थ्यो, मेरो जिल्ला एउटा जिल्ला दुईटा जिल्लाको कुरा मात्रै होइन, म त सङ्घीय मान्य भएको हुनाले सिङ्गो मुलुकको कुरा पनि हो।
अनि यत्रो असन्तुष्टि हुँदा पनि संशोधन चाहिँ किन हुँदैन?
त्यसो हुँदाखेरि चाहिँ अब म त
हरेक वर्ष के एउटा संशोधन गर्दाखेरि के सरकार फेल हुन्छ कि अर्थमन्त्री फेल हुनुहुन्छ कि के हुन्छ र संशोधन नभएको?
होइन, त्यो हाम्रो संवैधानिक प्रावधान नै त्यस्तो छ के तपाईँले एउटा कुरा बुझ्न चाहिँ होइन, त्यो मतलब चाहिँ हिजोदेखि त्यही रहेछ।
संविधान संशोधन हुन्छ, संशोधन गर्नै मिल्दैन विनियोजन विधेयक।
राष्ट्रपतिले चाहिँ आएर मतलब चाहिँ सिद्धान्त र प्राथमिकता त्यहाँ वाचन गर्नुहुन्छ, त्यो हुबहु जान्छ होइन होइन।
ओके, त्यो ठिक छ।
अब मतलब त्यो त्यसो भएपछि त्यो सबै श्रृङ्खलै त्यसरी छ। त्यसो हुँदाखेरि कैयौँ त्यसको चाहिँ विधि पद्धति प्रक्रिया कहाँनिर मतलब चाहिँ नपुगेको त्यसलाई चेन्ज गर्नुपर्छ र आगामी मतलब चाहिँ वर्षदेखि यसलाई चाहिँ समयमै के अरे चाहिँ छलफल गर्ने वातावरण बनाउने र मतलब चाहिँ सांसदहरूले आफ्नो मतलब क्षेत्र होल देशका बारेमा पनि जे सुझावहरू सरसल्लाहहरू आलोचनाहरू राखेका छन् त्यसलाई सम्बोधन गरी जानुपर्छ। यो चाहिँ अब उही पहिलाकै जस्तो चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो हुनु हुँदैन भन्ने कुरामा म तपाईँको कुरामा सहमत छु।
यो संसदमा पनि कमिटमेन्ट भएको छ, विशेष गरी समीकरणभित्र नि छ।
भएको छ, गर्नुभएको छ, प्रधानमन्त्रीले गर्नुभएको छ, प्रधानमन्त्रीले बकाइदा गर्नुभएको छ, रेकर्ड हेर्दा हुन्छ।
अब फेरि यो एउटा कुरा के हो भने अब सेलाउँछ क्या यो कुरा, होइन?
हजुर,
अब बिस्तारै सेलाउँछ, सञ्चार माध्यम बाढी पहिरोतर्फ लाग्छन्, अनि फेरि अर्को वर्षको बजेट जब आउँछ अनि मात्रै कुरा आउँछ कि।
अब यसमा अलिअलि छ कस्तो
तपाईँ आज मलाई कमिटमेन्ट गर्नु त म चाहिँ यो कुरा बारम्बार अब उठाइरहन्छु भनेर।
होइन, म त यो कुरा त उठाइरहन्छु, यो कुरामा त म त चाहिँ मैले तपाईँलाई एकदम सुस्पष्ट रूपमा भने एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ यो मुलुकमा अहिले आर्थिक सङ्कट छ। आर्थिक सङ्कट भएपछि होइन गाउँघरमा तपाईँ हामी विवाह बटुलमा अर्थात् पूजापाठमा त मेलामा जाँदाखेरि चाहिँ होइन अलि सादा रूपमा खानु पर्यो भने खाना कम छ भनेदेखि जाउँ अहिले सकिन्छ खाना भनेर खाना जान्छौँ नि। अहिले देश मुलुक चाहिँ यस्तै अवस्थामा छ। यस्तो अवस्थामा भएपछि थोरै भएपछि चाहिँ अब सबैतिर बाँड्दा आदि इत्यादि गर्दा हुन्न, अलिकति आफ्नोतिर तान्ने, अलिकति आफ्नोतिर लैजाने यो भएको छ। अलिअलि सोच चिन्तनमा पनि हाम्रा खोट खराबीहरू छन् होइन। होलमा मतलब चाहिँ त्यो मन्त्री बन्ने भनेको चाहिँ एउटा टोल विशेषको, एउटा निर्वाचन क्षेत्र विशेषको या एउटा जिल्ला विशेषको त होइन, ऊ त एज अ होल राष्ट्रको चाहिँ मतलब चाहिँ मन्त्री हो होइन, सभासद पनि एउटा होलको हो भन्दाखेरि चाहिँ यहाँ हाम्रा केही चिन्तनगत त्रुटिहरू, केही सोचगत मतलब चाहिँ कमजोरीहरू होइन र मतलब चाहिँ स्वार्थगत कुराहरू पनि यहाँ छैनन् भन्ने कुरा भएन छन्। र दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ अब जो बजेटको आकार र मतलब चाहिँ स्थिति जे छ त्यहाँबाट पनि हेर्दाखेरि चाहिँ अब समस्या पर्ने हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यसलाई यही रूपमा बुझ्नुपर्छ होला भन्ने मेरो विचार छ।
दोलखा फर्किने अवस्था चाहिँ छ कि छैन तपाईँको?
दोलखा किन नफर्किने
जनताले गाली गर्लान् कि?
होइन, जनताले जे छ मैले त मतलब चाहिँ मैले राखेको छु, मैले योजना पेस गरेको छु होइन, मैले पेस
गोकुल बास्कोटाले भने जस्तो हो, कराउने काम हो, कराइरहेको छु, अब दिएनन् त के गर्ने भन्ने हो।
अब त्यो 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 उहाँले भनेको नि एक हदसम्म त ठिकै हो। अनि म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ अब मतलब चाहिँ जति जानुपर्ने होइन, केही गएकै छैन भन्ने कुरा होइन, जति जानुपर्ने थियो, जति त्यहाँ सम्बोधन गर्न सकिने थियो त्यो चाहिँ भएन भन्ने कुरामा मेरो छ।
हुन्छ। अनि एमालेलाई चाहिँ कसरी मनाउनु भयो? बिचमा त निकै असन्तुष्ट थियो एमाले, चर्चा त सत्ता समीकरण नै परिवर्तन हुन्छ जस्तो देखिया थियो।
होइन, उहाँहरू चाहिँ सरकारमा सँगै हुनुहुन्छ। अब अलिअलि मैले अघि भनिसकेँ नि, गठबन्धनमा छौँ, भिन्न पार्टीहरू छौँ, भिन्न सोचहरू छ, भिन्न तौर तरिकाहरू छन्। त्यसो हुँदाखेरि अलिअलि चाहिँ होइन कहिलेकाहीँ अलिअलि चाहिँ म त चाहिँ तातो रातो हुने, कहिलेकाहीँ अलि म त चाहिँ ठन्डा हुने, म त चाहिँ आइस हुने कुरा त यो त भइरहन्छ त।
होइन, मैले सुनेको चाहिँ यो प्रचण्डजीले ओलीजीलाई यो बजेटको सेटलमेन्ट गर्नका लागि चाहिँ राजदूतसँग लगेर मिलाउनु भयो अरे नि त हो,
कसरी होइन, त्यो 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 होइन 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 होइन, त्यो कुरा पनि हिजो प्रधानमन्त्रीले चाहिँ यसको बारेमा स्पष्टीकरण दिँदाखेरि सुस्पष्ट मतलब चाहिँ कुरा राख्नुभएको छ।
राजदूत फिर्ता बोलाउने, भागभन्डा गर्ने।
त्यो कुरा चाहिँ त्यही कुरा फ्याक्ट हो। अब मतलब चाहिँ त्यो चाहिँ मेरिटको आधारमा मतलब चाहिँ राजदूतहरू आउँछन्, कुन पार्टीको कतातिरको। अब अलिअलि विचार सिद्धान्त राजनीति कोही पनि छैन नि त, राजनीतिभन्दा अलग त कोही छैन नि होइन। समाजमा मतलब चाहिँ एउटा भोट हाल्नेदेखि लिएर सक्रिय रूपमा राजनीति गर्नेहरू पनि होइन आफ्नो चाहिँ एउटा कुनै न कुनै आस्था, कुनै न कुनै मतलब चाहिँ तिर चाहिँ मतलब सङ्गठित छन्। त्यसो भएको हुनाले त्यो एउटा पाटो भयो। अब अर्को पाटो चाहिँ
त्यो परराष्ट्र मन्त्रालयले बनाएको एउटा कार्यविधि छ, हो त्यसै अनुसार राजदूत नियुक्त हुन्छ नि त योचोटि।
होइन, मेरिटको आधारमा गर्छु भन्ने हिजो कमिटमेन्ट गर्नुभएको छ, त्यो मैले भनेको होइन होइन सदनमा होइन।
जब
अब सदन मतलब चाहिँ यो मुलुकको सबभन्दा सर्वोच्च निकाय हो, सदनमा प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुभएको छ मेरिटको आधारमा गरिनेछ,
पक्का त्यस्तै हुन्छ।
पक्का त्यही हुन्छ। अब गरिएको छ नि त तपाईँले मतलब चाहिँ त्रिभुवन उसको चाहिँ के अरे होइन त्रिवीको चाहिँ तपाईँ हामीले देख्यो होइन, त्यहाँ अब गरिएको छ त, त्यो त मेरिटकै आधारमा गरिएको हो नि त होइन भन्दा यो गरिन्छ, मैले गर्नुहुन्छ।
त्रिवीको कुलपति, उपकुलपति। अनि यो राजदूत फिर्ताको कुरा त छ, काङ्ग्रेसलाई धन्यवाद पनि दिनुभयो। यी ससाना कुराले गर्दाखेरि बाहिर हल्ला चाहिँ सत्ता समीकरण नै परिवर्तन हुन्छ भन्ने खालको आउँछ। खास गठबन्धनमा गडबड छ हो?
अब अलिअलि अब म त चाहिँ त्यसरी गाली गर्नु त कति मिल्छ होइन, अब त्यो त्यसमा तलमाथि भयो भने म माफी माग्छु, तर अलिअलि बानी हाम्रो चाहिँ हल्लामा दौडिनु पर्यो होइन, नेपालीहरूको अलिअलि बानी त्यतातिर परेको छ होइन, हल्ला गर्ने तथ्य के हो भन्ने कुरा चाहिँ तथ्यतिर नलाग्ने होइन, त्यो हल्लाको पछि अलिकति दौडिने चलन छ, अलिकति चलन छ, म अलिकति राखौँ हजुरलाई, अलिकति चलन छ।
अनि तथ्य पनि छ नि।
अब दोस्रो कुरो के हो त भन्दाखेरि यो गठबन्धन हो, यो सधैँभरि चाहिँ म त दीर्घकाल रूपमा जान्छ, सधैँभरि यही भइरहन्छ भन्ने कुरा पनि भएन होइन। मिलुन्जेल कहाँसम्म जान्छ त्यहाँसम्म जाने हो, नमिलेपछि त्यो ब्रेक हुन्छ। अब काङ्ग्रेसमा मिलुन्जेल त्यहाँसम्म आयो, त्यहाँबाट नमिल्ने भएपछि यस्तो भयो, यस्तो गठबन्धन भयो। त्यसैले एउटा कुरा यो हामीले बुझ्ने चाहिँ यसलाई फ्लेक्जिबल्ली बुझ्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा के हो त भन्दा अहिले यो गठबन्धन होइन पुरै अवधि जान्छ होइन, होइन जान्छ यो, होइन होइन मैले भनिसकेँ अघि नै होइन, आउँदै आउँदैन त्यस्तो स्थिति, त्यस्तो परिस्थिति बन्दै बन्दैन, मेरो कुरा त्यहाँ छैन, त्यो बन्न सक्छ, हुन सक्छ होइन।
काङ्ग्रेससँग पनि त्यसै भन्दै हुनुहुन्थ्यो, भरे खुबै उथल पुथल भयो।
म त चाहिँ गठबन्धन चेन्ज हुनसक्छ, ब्रेक हुनसक्छ, अब अरू अरूको गठबन्धन भने अर्कै सरकार बन्न सक्छ, सक्दैन, सम्भावना त सबै चिज सबैतिर छ नि त होइन, ढोका बन्द त हुँदैन नि त। त्यसो हुँदाखेरि त्यो त छँदैछ। तर अहिले चाहिँ जो गठबन्धनको सरकार बनेको छ यो सरकार चाहिँ पुरै अवधि जान्छ।
त्यसो भनिरहँदाखेरि, उथल पुथल गरिरहँदाखेरि अथवा गठबन्धन हाम्रो व्यवस्था नै यस्तै छ, हाम्रो अङ्कगणित नै यस्तै छ भनेर बारम्बार सङ्कोच गठ समीकरण परिवर्तन गर्ने अनि त्यसपछि प्रदेशहरूमा भुइँचालो ल्याउने कामले हामीले व्यवस्थामाथि खतरा पैदा गरिरहेका छैनौँ।
तपाईँको कुरामा एक हदसम्म म सहमत छु, किनभने यसले चाहिँ जनतामा होइन यो बारम्बार म त चाहिँ गठबन्धन फेरिने सरकार फेरिने कुराले होइन जनतामा एक खालको निराशा जस्तो केही हुँदैन भन्ने कुरालाई अझ टेवा पुगे जस्तो त भएको छ। मैले एकदम जे छ त्यही कुरा गर्दा त्यो हुने कुरा पनि स्वाभाविक हो एउटा त। दोस्रो कुरा के हो त भन्दा फेरि अस्थिर सरकार भयो भने दिगो विकास हुँदैन, यो कुरा पनि सत्य हो होइन। त्यसले चाहिँ कुनै न कुनै रूपले त्यहाँ इफेक्ट पारिराखेकै छ भन्ने कुरा होइन मैले यहाँ राख्न चाहन्छु। तर फेरि हो कुरा के भन्दाखेरि हाम्रो अवस्था, हाम्रो धरातल त्यही छ त अब गर्ने के होइन, धरातल त्यही छ त अब सरकारमा जान त अब काङ्ग्रेसलाई पनि इच्छा छ, अर्कोलाई पनि इच्छा छ, अर्कोलाई पनि इच्छा छ होइन, मिलेसम्म बनाउन प्रयत्न गर्ने कुरा त त्यो त गरिहाल्छ नि त, अब त्यो नगर भन्न बार बन्देज त छैन, सिधा कुरा गर्दा नि होइन।
हो यस्तै
त्यसो हुँदा यसले केही न केही मैले भनिहालेँ नि अस्थिरता बन्न मतलब सरकार अस्थिर रहँदाखेरि चाहिँ दिगो विकासलाई चाहिँ जो प्रभाव परिराखेको छ यो कुरा सत्य हो। त्यसैले मैले के भन्छु त भन्दाखेरि निर्वाचन प्रणाली अब चेन्ज हुनुपर्छ। प्रत्यक्ष मतलब चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन प्रणाली हुनुपर्छ र मतलब चाहिँ अर्को चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। यो भयो भने दुईटै कुरा हल हुन्छ। 5 वर्ष चाहिँ उसले चाहिँ होइन स्मुथली सरकार चलाउन पाउने हुन्छ, अनि उसको मतलब चाहिँ सफलता असफलता ती हुन्छ। दोस्रो कुरो के हुन्छ त पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने होइन अहिले चाहिँ व्यक्ति लड्ने कुराले अब ठुल्ठुलो होइन तपाईँ हामीले देखेको छैन अरबौँ खरबौँ खर्च गर्ने जुन जो चुनावमा भइरहेको छ, विकृति विसङ्गति जे चिज आइरहेको छ यो कुरा हुनुपर्छ। अब यो चाहिँ एउटा म त छलफल गर्ने पनि एउटा ठाउँमा पुगेर हुन्छ, अब अहिले नै हामीले यसलाई छलफल गर्ने यो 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 छ।
होइन, यो व्यवस्थामाथि मात्रै अथवा हाम्रो तपाईँ हामीले भनेको जुन अवस्था धरातल तपाईँ भनिरहनु भएको छ नि त्यसको मात्रै गल्ती हो कि नियतको पनि गल्ती हो?
अब व्यवस्थामाथि
म सिम्पल इक्जाम्पल दिन्छु है। सङ्घमा सत्ता समीकरण परिवर्तन भयो, ओके, हामीले 3वटा सरकारको परिकल्पना गरेका छौँ, छुट्टा छुट्टै कामको सूची बनाएका छौँ, साझा अधिकार सूची बनाएका छौँ। प्रदेशलाई आफ्नै हिसाबले चल्न किन नदिनु भयो तपाईँहरू केन्द्रबाट?
होइन, यो यही त मैले यही भनिसकेँ, के अघि नै कुरा के भनिसकेँ मैले भन्दाखेरि चाहिँ अब माथि सरकार बनेपछि तल नै सरकार बन्ने सम्भावना भएपछि त त्यो सुरु गरिहाल्छ नि, त हामी सबैले थाहा छ नि, नगर भने नि त सुरु हुन्छ होइन।
यो त नियत हो नि, होइन? त्यही त
भनेपछि यो एउटा पाटो हो के होइन, यो एउटा पाटो नगर भनेर पनि हुन्न, त्यो त गरिहाल्छ नि त होइन।
होइन, नगर भन्दा पनि तपाईँहरू नि तपाईँहरूले के गर्नुभयो भने, म प्रदेश 1 को मान्छे, कोशी प्रदेशको मान्छे, त्यहाँनिर एमाले र माओवादीको सरकार राम्रैसँग चलिरहेको थियो, बिचमा प्रचण्डजीले गएर काङ्ग्रेससँग समीकरण बनाउनु भयो, महामन्त्रीहरू धाकको धाई गरेर त्यहाँका संसदीय दलका नेता इन्द्र आङ्बोले नमान्दा नमान्दै सरकारबाट समर्थन फिर्ता लिन लाउनुभयो।
होइन मैले
त्यहाँ त्यसपछि काङ्ग्रेसको एउटा सरकार बन्यो, फेरि एमाले आउनुभयो, फेरि काङ्ग्रेसकै आउनुभयो, एमाले लगेर त्यहाँ झन्डै काङ्ग्रेसलाई नै फुटाइदिएर सरकार बनाउनु भयो, फेरि त्यो यस्तो अप्ठ्यारो धाराबाट सरकार बनेको थियो, फेरि फिर्ता लिएर अर्को अवस्थामा आउनु पर्यो। अनि तपाईँहरूले के गरिरहनु भएको छ भने प्रदेशहरूको केन्द्रीय कार्यालय चाहिँ रामशाह पथ सर्वोच्च अदालतलाई बनाइदिइरहनु भएको छ क्या। अनि यी सबै कुराले चाहिँ के भनिरहेछन्, सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ, प्रदेश त चाहिँदै चाहिँदैन, खारेजै गरिदिउँ।
होइन, त्यो कुरामा म सहमत छैन।
दुःख लाग्दैन 10 वर्ष युद्ध गरेर ल्याएको व्यवस्थामाथि यसरी प्रश्न उठ्दा?
म त्यो कुरामा सहमत छैन। म एउटा कुरा के सहमत छैन, त्यहाँ विकृति विसङ्गतिहरू छन्, प्रदेशमा पनि विकृति विसङ्गति छन्, सङ्घमा पनि छन्, स्थानीय तहमा पनि छन्। तपाईँ हामीले सबैले च्याङच्याङदी देखिरहेकै छौँ होइन।
होइन, स्थानीय सरकारको त्यत्रो धेरै आलोचना हुँदैन जति सङ्घ र प्रदेशको हुन्छ।
यो कुरा लुकाए केही छन्, केही छन्, छँदै छैनन् भनेको होइन नि त मैले त होइन, केही पनि छैन तपाईँले भन्यो भने छँदै छैन केही पनि भने त होइन होला जस्तो लाग्छ मलाई पनि। केही न केही छन्, अलिक म त चाहिँ पोजिटिभ धेरै, म त चाहिँ पोजिटिभ पाटो धेरै छ त्यहाँ भन्ने कुरा चाहिँ एउटा कुरा भयो होइन मैले स्थानीय तहमा।
खै म त नेगेटिभ पाटो धेरै देख्छु।
तर कुरा के हो त भन्दाखेरि चाहिँ अब यो नहुनु पर्थ्यो होइन, यस्तो नहुनु पर्थ्यो। अब के अरे चाहिँ होलमा तपाईँले हेर्दाखेरि चाहिँ अब यो निर्वाचन प्रणालीले जे चिज निर्दिष्ट गरेको छ, जे आधार बनेको छ, त्यो आधारबाट चाहिँ यो गडबडी भइराखेको छ। अब त्यो अहिले तपाईँले भनेको कुराले अब त्यो होइन मेची कोशीको कुरा होइन, कोशी प्रदेशको कुराले चाहिँ मलाई पनि त्यति मिठो लागेको छैन, तपाईँलाई जस्तै मिठो लागेको छैन। मिठो नलागे पनि अब हुँदै त त्यस्तै आयो होइन, अब धरातल त त्यस्तै छ भन्दाखेरि चाहिँ यो कुराले चाहिँ आगामी दिनमा यसलाई हामीले गम्भीरतापूर्वक लिने र त्यसलाई अब कसरी हुन्छ करेक्सन गर्ने र अब त्यहाँ कहाँ कहाँ त्रुटिहरू छन् होइन। संविधान त अहिले त भर्खर कार्यान्वयनमा गएको छ भन्दाखेरि यो त्रुटिहरूलाई हटाउँदै जाने, सुदृढ गर्दै लिएर जाने कुरा हुन्छ एउटा। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ यो व्यवस्थामा त चाहिँ गलत भरै भएको होइन, व्यवस्थालाई पूर्णता बनाउन नसक्दाखेरि यो भयो भन्ने मेरो यहाँनिर छ। यसको पूर्णता अहिले तपाईँले मैले भनौँ अब म त 35-40 वटा चाहिँ एकदम अनिवार्य शिक्षा ऐन जस्तो, म त चाहिँ होइन निजामती सेवा ऐन जस्तो होइन लगायत थुप्रै ऐनहरू चाहिँ होइन म त चाहिँ बन्न बाँकी छन्। अब शिक्षा ऐनको कुरा गर्दाखेरि हुन त संशोधन कहिलेकाहीँ कहिलेकाहीँ भएर छन्, तर 28 सालको म त चाहिँ शिक्षा ऐनले अहिले पनि म त चाहिँ शिक्षा क्षेत्रलाई चलाइराख्नु परेको छ भन्दाखेरि यी चिजहरू छन्। यसले पूर्णता पाएपछि र फुल फ्लेजमा चाहिँ चलाउने स्थिति भयो र सङ्घीयतामा जे जे आवश्यकता छ ती पाठ पूर्जाहरू सबै चाहिँ त्यहाँ चाहिँ होइन के अरे चाहिँ फिट गरियो भने यो एक ढङ्गले चलेर जान्छ भन्ने कुरा भयो होइन।
अनि सुन्नु न, अनि तपाईँहरू एउटा पूर्ण अधिवेशनबाट दुईवटा विधेयक पारित गर्ने संसदले अनि त्यो अवस्थासम्म पुर्याइदिन्छ भनेर मैले पत्याइदिनु पर्ने
र अनि तपाईँले अघि भने जस्तै होइन, तपाईँले एउटा कुरा म के भनौँ भने यो पछिल्लो सरकार बनिसकेपछि थुप्रै विधेयकहरू झन्डै 22-23 वटा विधेयकहरू चाहिँ सदनमा आएर टेबल भइसकेका छन्, कैयौँ समितिमा छलफल चलिरहेका छन्, कैयौँ समितिमा जाने स्थिति छन्, कैयौँ अहिले चाहिँ पाइपलाइनमा छन्। यो कुरा तपाईँ हामी सबैले बुझेकै छौँ। तर हो कुरा के त भन्दाखेरि चाहिँ अब तपाईँले फेरि यो विधेयक बन्ने कुरा म पनि बाहिर बस्दा जसरी सोध्थेँ त्यस्तो हुँदो रहेनछ त्यहाँ। अनि फेरि अहिले यहाँ म त जे भइराखेको छ त्यो प्रक्रिया पुरा गर्नु पर्दैन त भन्दाखेरि त्यो प्रक्रिया पुरा नगरेसम्म त त्यो त कानुन बन्न, कानुन नियम भनेको त सबैलाई म त चाहिँ स्वीकार्य सर्वमान्य हुनु पर्यो, अनि नै त्यो कानुन बन्यो भन्दा यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। त्यसको प्रक्रिया होइन निकै लामो हुँदो रहेछ।
होला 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 होला, प्रक्रिया होला, संशोधनका कुराहरू होला, तर अन्तिममा कुरा मिल्ने त बालुवाटारमा 3 जना नेता बसेपछि हो।
एउटा होइन, त्यसो हुँदाखेरि दुईटा कुरा यो होइन, त्यो पनि चाहियो, एउटा निर्णय गर्ने थलो त चाहियो नि त फेरि होइन। त्यो अब सबै तल मात्रै छोडिदिएर पनि त भएन, एउटा निष्कर्ष कसरी पुग्ने, अहिलेको मतलब अवस्था, अहिलेको स्थिति, अहिलेको आवश्यकता होइन, म त चाहिँ अहिलेको डिमान्ड के छ भन्ने कुरा सबैलाई हेरेर अनि एक ठाउँबाट चाहिँ यो है भनेर एउटा चिज नदिने हो भने त फेरि तल मात्रै छोड्ने हो भने त उही झगडा मात्रै हुन्छ नि त, त्यहाँबाट केही न केही त जानु परिहाल्यो होइन। अब सबै चिज त्यहीँबाट जानुपर्छ भन्ने कुरा त होइन, तर त्यही भएर त नेता चाहियो, त्यही भएर त सरकार चाहियो, त्यही भएर त प्रधानमन्त्री चाहियो, नत्र त त्यो चाहिँदैन थियो नि त होइन। भन्ने चाहिँ यो ढङ्गले हेर्नुपर्छ होला यसलाई भन्ने लाग्छ।
यो खास विधेयकहरू बनाउनलाई चाहिँ समस्या चाहिँ कहाँनिर हुँदो रहेछ? तपाईँले बाहिरबाट देखे जस्तो सजिलो छैन भन्नुभयो, बुझाइदिनु न त, जनताले त बाहिरबाट हेर्ने हो।
होइन, यतिसम्म हुँदो रहेछ एउटा विधेयक पास गर्नका निम्ति मतलब पूर्ण हुनका निम्ति त्यो केही नभने 5-6 महिना लाग्दैन रहेछ। किनभने एउटा शिक्षा विधेयक भन्ने बित्तिकै शिक्षा क्षेत्रसँग मात्रै सम्बन्धित हुँदो रहेनछ, त्यो सबै पाटापछि जाति, जनजाति, भूगोल होइन, त्योसँग रिलेटेड जति होइन त्यसले जे जहाँ जहाँ रिलेसन राख्छ नि ती सबैको सरसल्लाह, ती सबैको सुझावसहित त्यो आउने रहेछ के।
अनि त्यो सुझाव त लिनु पर्यो नि, रातारात दिनैमा त हुन्न। फेरि सुझाव भन्ने कुरा पनि त अलि गम्भीरतापूर्वक अलि छलफल गरेर अलि तथ्यगत अलि मतलब चाहिँ सत्यमा आधारित भएरै दिनु पर्यो भन्दाखेरि यो कुरा हुँदो रहेछ। एउटा विधेयक बन्नका निम्ति, मतलब एउटा विधेयक पूर्ण हुनका निम्ति, एउटा कानुन पूर्ण हुनका निम्ति 4-5 महिना त मामुली लाग्ने रहेछ। एउटा त्यो छँदैछ। फेरि हाम्रो अहिले सरकारको जे अवस्था छ त्यो पनि छ फेरि यहाँ, होइन? हाम्रो मतलब चाहिँ सरकारको अहिले हाम्रो मतलब सदनको चाहिँ होइन मतलब चाहिँ बनोट जस्तो छ, त्यसले पनि त्यहाँ फेरि असर पार्ने कुरा भइहाल्यो होइन। यता तान्ने उता तान्ने, उता मतलब चाहिँ मर्काउने यता मर्काउने अलिअलि त भइहाल्छ, फेरि मान्छेले आफ्नो अनुकूल होस् भन्ने त भइहाल्छ भन्दा यो कारणले अलिकति समय लाग्ने रहेछ। मलाई पनि बाहिर हेर्दा त ड्याङ ड्याङ ठोक्दै भइहाल्थ्यो नि, त्यो के हेरेर बस्या भन्ने लाग्ने होइन। अनि तर त्योसँग रिलेटेड सबैसँग मतलब साझा बनाउन, सबैको बनाउन त ती सबैसँगको सुझाव सरसल्लाह हुने रहेछ।
अलिकति समस्या चाहिँ नेताहरूको, राजनैतिक दलहरूको बाल हटका कारणले पनि यो अवस्था आइरहेछ भन्ने लाग्दैन?
त्यो पनि छ, मैले छैन भन्दैन होइन, त्यो पनि केही न केही छ है, केही न केही त्यो मतलब यी सबै सबै थोर थोरै सबै फ्याक्टरबाट अलि अलि अलिअलि गर्दाखेरि नै समस्या बन्ने हो।
एकदमै म एकदमै अनौपचारिक तरिकाले कुरा गर्दाखेरि आखिर संसदीय छानबिन समिति बनाउनु नै पर्ने रहेछ, त्यो सुरुमै किन नबनाइदिया होइन, एउटा प्रसङ्ग। अर्को कुरा, अहिले बिहान मात्रै म त्यहाँ बानेश्वरदेखि यताबाट आउँछु जहिले आउँदा त्यहाँनिर सडक विभागको सबी लेख्ने चलन आएछ। भनेको एकदमै केटाकेटी खेले पाराले सङ्घीय सरकार र स्थानीय सरकार बाजिरहेछन् अथवा नेता नेता संसदभित्र बाजिरहेछन्, बाल हटका कारणले पनि यो अवस्था आयो भन्ने मेरो चाहिँ बुझाइ हो, तपाईँ मान्नुहुन्छ?
अब यसमा मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो तपाईँले अहिले भन्नुभयो यो सहकारी प्रकरण होइन, अब सहकारी प्रकरणको कुरा कहाँ हो होइन भन्दा चाहिँ अब संसदीय छानबिन समिति बनाउने भने एउटा व्यक्तिलाई केन्द्रमा राखेर बनाउने कुरा भएन, त्यो भएन नि। त्यसो हो भने त यहाँ त 50औं बनाउनु पर्यो होइन, त्यही त यो 50औं बनाउनु पर्यो होइन, त्यही त 50औं बन्नु पर्छ।
त्यही त, बालहट गर्नुहुन्छ, आखिर काङ्ग्रेसले नि मान्नै पर्ने रहेछ, तपाईँहरूले नि मान्नै पर्ने रहेछ।
त्यो पहिल्यैदेखि फेरि त्यो पहिल्यैदेखि यो विषयवस्तु होइन सरकारको तर्फबाट राखेकै हो। म त चाहिँ अब छानबिन समिति बन्दैन भन्ने कुरा नै बनाउन सकिन्छ। तर कुरा के हो त भने व्यक्ति केन्द्रित गरेर चाहिँ कोही व्यक्ति केन्द्रित गरेर बनाउने भए त सब थुप्रै मान्छेहरूको बारेमा, थुप्रै नेताहरूको बारेमा, थुप्रै मन्त्रीहरूको बारेमा प्रश्न उठेछ, तिनीहरूको एक एक बनाइदिनु पऱ्यो नि त। त्यो त होइन भन्दाखेरि होलमा होइन ल म त चाहिँ सहकारी भनेपछि सहकारीको सम्पूर्ण विषयवस्तुहरू त्यहाँ, समस्याहरू त्यहाँ चाहिँ म त छानबिन गर्ने गरी बनाउँ भन्दाखेरि अब होइन त्यहाँ केन्द्रित गरेर बनाउने भन्दा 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 त्यति लामो गयो। अब यो अलिअलि छँदैछ कि असंसदीय व्यवस्थामा आफूतिर तान्ने, आफ्नो म त चाहिँ होइन आफ्नो हो भन्ने भने मैले गरेँ भन्ने बनाउने यो त छँदैछ।
अब फेरि संसदीय व्यवस्थाको कुरा आयो।
तपाईँ हामी होइन
अन्तिममा छोटोमा म अब एक दुईवटा प्रश्न सोध्छु। यो जादुई नम्बर भने के रहेछ? 32 सिट हुँदाखेरि 32 लक्षणले युक्त पार्टी भने यो के हो? यो मैले अलिकति बुझिनँ।
32 गुण भनेको त 32 गुण होइन, हाम्रो चलनै छ 32 गुणले युक्त भनेको सबै गुण हो होइन।
त्यही त, माओवादी त्यस्तो हो, त्यही भएर प्रधानमन्त्री हामी नै खान्छौँ भने कि के हो?
अब यो यस्तो भयो, अब यो यसलाई सहज ढङ्गले कुरा गरौँ कि लामो त अर्को कुरा गरेर पनि अर्थ छैन। यो के हो त भन्दा अब निर्णायक हामी छौँ होइन, जता म त चाहिँ के अरे काङ्ग्रेससँग मिल्दाखेरि पनि बहुमत हुने जस्तो, एमालेसँग मिल्दा पनि बहुमत हुने जस्तो, हामीलाई म त चाहिँ अथवा माओवादी पार्टीलाई इन्भल्भ नगरिकन सरकार नबन्ने जस्तो स्थिति यो छ। त्यसो भएको हुनाले अब म त चाहिँ 32 सिटको प्रधानमन्त्री बन्ने अनि प्रधानमन्त्री यसको बने चाहिँ 32 गुणले युक्त भनेर चाहिँ यसरी मान्छेहरूले भनेका होलान् होइन।
अनि अर्को कुरा नि, त्यसो भने माओवादी केन्द्रले बसाउन खोजिराखेको नजिर चाहिँ लोकतन्त्रमा, मैले तपाईँहरूको जनमतलाई केही भन्न खोजेको होइन, अपहेलना गर्न खोजेको होइन, त्यो अर्थमा नलिनु, तर हामीले लोकतान्त्रिक अभ्यासमा ठुलो दलले शासन गर्छ, अर्को ठुलो दल प्रतिपक्षमा हुन्छ भनेर अभ्यास गरिरहेको हुन्छौँ। अनि माओवादीले बसाउन खोजिराखेको नजिर चाहिँ दुईटा ठुला पार्टीलाई लडाइदिने अनि तेस्रो शक्तिले सधैँभरि शासन गरिराख्ने भन्ने हो।
लडाउने होइन, सबैले लिएर हिँड्ने, लडाउने भयो त थुप्रो लडाइहालिन्थ्यो त, सबैले लिएर हिँड्ने। एकचोटि त काङ्ग्रेस एमाले सदनमा सर्वसम्मतको मतलब प्रधानमन्त्री बन्नुभएको हो नि प्रचण्ड। त्यहाँ बस्दा
अनि फेरि त्यसले पनि प्रतिपक्षको
बस्दा के के मिलेन अनि कैयौँ साथीहरू चाहिँ होइन अब गठबन्धन छोडेर जानुभयो, नत्र त यो पनि त इतिहास छ होइन।
होइन, यहाँनिर त अर्को पटकदेखि त नि, यहाँ मैले के देखिरहेको छु भने अर्को पटकदेखि चाहिँ दलहरू चुनावमा जाँदा तेस्रो बन्नका लागि जान्छन् कि जस्तो भयो क्या।
त्यसो त्यो इतिहास त कहीँ पनि छैन नि तपाईँले हेर्नुभयो भने होइन।
होइन?
फर्स्ट हुनै जाने हो त्यो त्यस्तो तेस्रो बन्न भने फर्स्ट हुनै जाने हो, फर्स्ट हुनै पर्छ के होइन।
पक्का हो। अनि के मन्त्री परिषद पुनर्गठनको कुरा हो?
होइन, यो गठन पुनर्गठन त हुन्छ नि त, त्यो सधैँभरि त्यही रहिरहन्छ भन्ने कुरा भएन होइन। अब म त चाहिँ थुप्रै दलहरू भएको हुनाले होइन, अलि म त चाहिँ होइन त्यो अहिले एकुरेट चाहिँ त्यो कुरा होइन होइन।
के माओवादीकै मन्त्री पनि फिर्ता हुँदैछन्? माओवादीभित्रको कुरा त थाहा होला।
अब त्यो मेरो थ्योरिकल कुरा गरेँ मैले प्र्याक्टिकल कुरा गरेँ। थ्योरिकल कुरा गर्दाखेरि मैले के भने त भन्दाखेरि चाहिँ अब दलहरूका चाहिँ कसलाई पठाउने, कसलाई राख्ने, के गर्ने, त्यो दलहरूको हिसाब किताबको कुरा हो होइन। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो दलहरूले निर्धारण गर्ने कुरा हो होइन। अब यो चाहिँ फेरि के हो भने यसो भनिदिइराख्ने, अनि यसो भनेर के हुन्छ झन् अस्थिर बनिराख्ने के। अब त्यसो भनेपछि त त्यो मन्त्रीहरूलाई त्यहाँ काम गर्न जोस जाँगर म कहिले नट्ने हो भन्ने होइन।
होइन, मैले एक दुईजना मन्त्रीलाई चाहिँ फिर्ता बोलाउन सक्ने अरे, त्यो किनभने नागरिक उन्मुक्तिलाई पनि सरकारमा ल्याउनु छ, जनमतलाई पनि सरकारमा ल्याउनु छ, उपेन्द्र यादव बाहिर गइसकेपछि भन्ने सुनेको थिएँ, त्यही भएर सोधेँ।
होइन, अब आउँछु भन्ने त ल्याउनु पर्यो होइन, आउँछु भन्दा त काङ्ग्रेसलाई पनि ल्याउनु पर्यो नि त
त्यसको लागि हो, त्यसको लागि अब माओवादीका केही मन्त्री फिर्ता हुँदै हो।
होइन। होइन, आउँछु भन्नेले त काङ्ग्रेस अहिले आउँछु भन्ने काङ्ग्रेसलाई पनि ल्याउनु पर्यो होइन।
त्यही त मैले माने,
अझ सबैलाई चाहिँ होइन एकै एउटै बनाएर चाहिँ होइन, अब म त चाहिँ त्यो शक्ति बाँडफाँड गरेर अनि गर्दा त हुँदैन भयो त, त्यहाँ त पहिला भयो त, त्यहाँ त भयो त होइन, हुने रहेछ त भयो त अस्ति नै त होइन, ल भयो त त्यो त होइन, त्यो भयो।
त्यो त हुँदैन, त्यो त तपाईँले भने नि म मान्दिनँ, हुँदैन। त्यो प्रतिपक्ष बिनाको सदन कस्तो हुन्छ? त्यो बनाउनु राम्रो हो र?
अनि प्रतिपक्षमा बस्ने बित्तिकै अर्कै हुने, अनि सत्ता पक्षमा हामीले पनि त अहिले सत्ता पक्ष हुँदा हुँदै गलत चिजको त हामीले पनि आलोचना गरिरहेका छौँ, सुझावहरू त दिइरहेका छौँ नि त। अनि हाम्रो एउटा चलन चाहिँ के छ त भने प्रतिपक्ष भएपछि अर्कै हुने
होइन, तपाईँहरूको चाहिँ अवस्था के हुन्छ भने सत्ता पक्षमा हुँदाखेरिको अवस्था चाहिँ अन्तिममा जति असन्तुष्ट भए पनि ताली पड्काउनै पर्छ।
होइन, त्यो त अन्त चाहिँ आलोचना सहितको समर्थन हुन्छ नि त त्यो होइन, आलोचना सहितको समर्थन, विरोध सहितको समर्थन होइन, विरोध सहितको समर्थन।
आलोचना भएपछि त्यो कुरा सुध्रिनु पर्यो नि त।
हाम्रा ती मतहरू चाहिँ होइन, म त चाहिँ त्यहाँ दर्ज भएर अनि चाहिँ त्यसलाई समर्थन गरेर जाने हो नि, अनि विरोधका लागि विरोध मात्रै गरेर पनि त भएन नि त होइन।
होइन, मन्त्री फिर्ता हुने किनभने भनिदिनु न,
होइन, मन्त्री अहिले त्यस्तो स्थिति छैन, त्यस्तो स्थिति छैन होइन।
त्यस्तो स्थिति छैन।
अब त्यो फेरि त्यो म त चाहिँ सरकार बनाउँदाखेरि फेरि अरू आउने, अरू म त चाहिँ अरू पार्टीहरू पनि सरकारलाई समर्थन गरेर जाने हुँदाखेरि त्यो त हुने भयो होइन, त्यो नहुने भन्ने कुरा भएन होइन, त्यो गर्ने पनि पर्छ होइन, किनभने शक्ति बाँडफाँड त गर्नु पऱ्यो नि आउँछु भन्नेहरूसँग त
अनि फेरि मैले अर्को कुरा सुनेको, यो मन्त्री फिर्तै गरिदिँदाखेरि माओवादी पार्टीभित्रै पनि अप्ठ्यारो छ अरे, जनार्दनजीहरू बटारिरहनु भएको छ अरे भन्ने सुन्छु, हो त्यस्तो केही छ र?
होइन। त्यहाँ म त चाहिँ त्यो उहाँले नै बोल्नु भएको छ होइन। अब यो चाहिँ मैले काहीँ केही म त चाहिँ काहीँ त्यस्तो काहीँ छ भने सबुत लिएर आउनुहोस् भनेर अस्ति त्यहाँ बोलिराख्नु भएको त मैले पनि सुनेको थिएँ टिभीमा होइन, त्यहाँ प्रत्यक्ष अन्तर्वार्ता लिने पत्रकार साथीहरूसँगबाटै मैले काहीँ त्यस्तो बोलेको छ भने ल्याउनुहोस् न प्रमाण, अनि बल्ल बोल्नुहोस् भनेर भनिराख्नु भएको थियो। त्यो कुरा सत्य होइन, किनभने फेरि हामी यहाँ बेला बेला भेट भइरहेको छौँ, बेला बेला भेट भइराख्दा यी कुराहरू त्यस्तो भएको छैन,
भनेको माओवादी चोइटिने जति चोइटिसक्यो, अहिले ठिक छ।
चोइटिने स्थिति छैन, त्यो बेकार कुरा।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
र धन्यवाद यहाँहरूलाई पनि र हिमालयन टेलिभिजनका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु, हाम्रा विचारहरू राख्न दिनुभयो, यसका निम्ति म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले बजेट संशोधन बिना पारित किन सधैँ हुन्छ, गरम र नरमको स्थिति किन आइरहन्छ वर्षेनी, अनि त्यसपछि यो कुरा बिस्तारै सेलाएर किन जान्छ, सँगै मन्त्री परिषद पुनर्गठनदेखि सत्ता समीकरणमा केही गडबडी पो छ कि, यी यावत प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्यौं। उत्तर दिनका लागि हामीसँग स्टुडियोमा आउनुभएको थियो माओवादीका एकजना नेता गंगा कार्की। आजलाई फेस टु फेस यति नै, भोलि नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। नमस्ते।